दादा नमस्ते।
नमस्ते। ए तिमी आयौ, के समस्या छ भन।
हाई दादा, के भन्नु दादा, भाइ उहाँ हस्पिटलमा मृत्युसँग लडिरहेको छ दाइ। मसँग भएको हरेक जेताहरू सबै सिद्धाइ दाइ। अब अन्तिम विकल्प केही नभएर म हजुरकोमा केही राहत मिल्छ कि भनेर बिन्ती बिसाउन आएको दाइ।
ठिक छ, पहिला पनि तिमीलाई मैले सहयोग गरे हो, अहिले पनि तिमीलाई म भरिपूर्ण सहयोग गर्छु। धन्य मान्नु पर्दैन, तिमी राम्रो मान्छे हो।
दादा सहयोग त गर्छु भन्नुभयो, तर पहिलो त थोरै होइन दादा, यसपालि मलाई धेरै सहयोगको अपेक्षा गरेर आएको छु दादा।
ए भन नि त भन, तिमी त्यही पैसाको लागि त आयो होला नि, कति चाहिन्छ भन नि त।
दिनुहुन्छ दादा? मलाई त थोरैले पुग्दैन दादा, यसपालि त मलाई 1 करोड चाहिएको छ।
ठ्याक्कै 1 करोड?
हो दादा।
ओहो, त्यत्रो 1 करोड पैसा दिनुलाई त अलिकति केही जेठाहरू त राख्नै पर्छ। तिम्रो त्यो उताको त्यो 6 आना जग्गा छ नि, त्यो उता के भन्ने ठाउँको त्यो पूर्जा छ नि, मेरो नाममा गरिदिनु पर्छ।
ए त्यो तलको खेत भइहाल्छ नि दादा, तपाईँको नाममा पास गरिदिन्छु।
त्यो 6 आना जग्गाले त 1 करोडको भ्यालुएसन पुग्दैन, अरू बाँकी पैसा तिमीले कहिले बुझाउँछौ?
दादा मैले कहिले नतिरेको छैन, यसपालि मैले साह्रै दुःख पाइरहेको छु। ठिकै छ, साउतिर नसके ब्याज त टक्राउला नि दादा।
त्यसो भए म त्यो पैसा तिम्रो खातामा हालिदिन्छु।
हुन्छ दादा, अहिले पानी पनि पर्यो, ल लाग्नु।
ल ल लागौँ।
बाबा मैले त काम पाइनँ नि। अनि तपाईँ यो बुढेसकालमा पनि कति चुरोट तान्नुहुन्छ कि? यही चुरोटले गर्दाखेरि बिमारी भएर खालि औषधि मात्र खानु भए हस्पिटलमा कति खर्च बढे, त्यही माथि मैले काम पाइनँ बा।
अब यो नेपालमा कसले दिन्छ तँलाई काम? पढ्यो भनेर कसले दिन्छ काम? ठुलो बडालाई चिन्न पर्थ्यो, तैँले चिन्न जाने छैन, आफूले सकेन, बुढीले छोडेर गइहाले।
म त छु नि।
तैँले भएर के गर्ने? तैँले यसो मान्छे राख्न जान्दैन। फेरि ठुलो बडाले यसो चिनी जानी गरेर ल हजुर भनेर हात जोडेर गर्न पर्थ्यो नि त।
त्यही त बा, यहाँ सोझो साझो मान्छेको हात जोड्ने मान्छेको मात्र रहेछ कि, हामी भनेको त रहन्छ यहाँ त बोल्न नसक्ने मान्छेको रहन्छ।
हो, छैन, बोल्न नसक्ने मान्छे छैन, बोल्न सक्नेमा अब घरतिर बस्छ।
अब के गरौँ त बा, काम पाइनँ
अब के गर्छ मैले? अब दुई चार दिन घरतिर बस, अनि यसो पाइन्छ कि जान। यत्रो भएको छोरालाई के
बा। मलाई घर बस्न पनि मन छैन बा,
छैन छैन।
किनकि हजुरले मलाई आमा नभएदेखि पाल्नुभयो, हुर्काउनु भयो, पढाउनु भयो। आज म रोजगार नभएर बेवारिसे छोरो बन्न पुगेको छु।
अब के गर्छ अब तेरो कर्मै त्यस्तै। अब के गर्छ अब मैले कतै चिनेको छैन, अब म घरबाट कतै देख्छ छैन, नत्र तँलाई जाहेर खुवाइसकेको थिएँ म। हात जोडेर भए नि म खुवाउँथेँ। त म त्यस्तै।
फेरि छोरालाई गाली गर्नुभयो, अझै गा छैन कि तपाईँको त्यो रफ बोल्ने शब्द भने।
अब के गर्छ, मेरो बोली त यस्तै हो।
ल ल बा, पिर नमान्नुहोस्, म अर्को ठाउँमा काम खोज्छु।
ल ल जा, अर्को काम गर्ने भए जा।
ल अर्को ठाउँमा काम खोजेर जसरी पनि पैसा कमाएर तपाईँलाई खुसीसँग राख्छु, टेन्सन नलिनु।
ल ल ल ल ल।
आउनु तपाईँ पनि।
कहाँ गयो होला त 1 करोड पैसा लिएर? अर्काको नामको जग्गा पनि मेरो हो भनेर नमजासम्म ब्ल्याकमेल गर्यो नि। अब त्यसलाई म पानी मुनि गइ छोड्दिनँ। पक्न तँलाई म को हुँ अब तँलाई चिनाउँछु।
त मेरो 1 करोड पैसा लिएर त कहीँ रहेछ अहिलेसम्म? मलाई फसाएर त भन् त, त्यत्रो पैसा मैले दिएर साउ ब्याज तिर्नु कहाँ के कहाँ मान्छे गायब कहाँ गएको थियो अहिलेसम्म?
दादा मेरो कुरा सुन्नुहोस् दादा, तपाईँले मलाई 1 करोड दिनै भएकै हो के, तर तपाईँले दिनुभएको पैसा नि मलाई 1 रुपियाँ पनि काम लागेन दादा। तपाईँले दिनुभएको पैसा मैले लगेर हस्पिटलमा दिएँ, तर मेरो भाइ पनि डेड भयो। के गर्नु दादा, एकदम पीडितमा छु म दादा, अहिले केही गर्न सकिरहेको छुइनँ। तपाईँले मलाई सिर्फ 6 महिनाको मात्र टाइम दिनुहोस् दादा, म साउ ब्याज गरेर तपाईँलाई म फिर्ता गर्छु दादा।
त मलाले अर्काको नामको जग्गा मलाई भिडाइस्, अहिले आएर भाइ पनि मर्यो यो पनि भयो भने भन्छस्, तँलाई मारिदिनु एक ठाउँमा।
हो दादा, हो, मैले बोलेको कुरा सत्य नै हो, तपाईँ मरिजाउँ।
क्या?
हो दादा, मलाई सिर्फ 6 महिनाको टाइम दिनुहोस्, म तपाईँको साउ ब्याज पुरै तपाईँको चुक्ता गरिदिन्छु।
ल मैले 6 महिना दिएँ, यदि 6 महिनाभित्र साउ ब्याज सहित दिएन भने म यो संसारबाट उठाइदिन्छु नि। लास्ट वार्निङ यो, थाहा छ?
हस् दादा, हस्।
होइन कान्छा, त किन यसरी बिग्रेको? अनि तेरो बाबुहरू त यस्तो थिएन नि त।
ए दिदी, म यसरी नबिग्रेर के गरौँ त? काम खोज्दाखेरि कतै काम पनि पाइएन, विदेश जाउँ अनि विदेशको भिसा पनि लाएन, घरमा बुढो बा बिमारी हुँदा हुँदा उपचार गरेँ, पैसा सबै सकियो, लास्टमा बचाउनै सकिनँ दिदी, मरेर गए, मलाई एक्लै छोडे। अनि एक्लै भयो भनेर एउटा केटीलाई पट्याएर बिहे गरेको थिएँ, त्यसले पनि छोडेर गई। अनि म त बौलाउन भन्दा मर्न निको भनेर यो हालतमा छु दिदी।
अझै उमेर छ हेर कान्छा, यसरी हरेस खानु हुँदैन। त्यसो त पनि बाबुबाजेको इज्जत इमान राख्नुपर्छ, धान्नुपर्छ। के सोच्लान् भन् त? गाउँकोले देख्यो भने भेट्यो भने बाउको आत्माले पनि के सोच्ला, के भन्ला? यस्तो सोच हुँदैन ल, गरी खानुपर्छ, अझै उमेर छ, बेला छ, यस्तो खानु हुँदैन ल, यस्तो खाएर हिँड्नु हुँदैन। यस्तो उमेरको मान्छेले चाबी फाल्छ, यो खानु हुँदैन यस्तो ल, आफ्नो काम गरी खानुपर्ने मान्छे छ, उमेर छ, यसो हरेस खानुहुन्छ? कहिले पनि हरेस खानु हुँदैन। हेर कान्छा जिन्दगीमा।
हस् हस् दिदी हस्, जानुहोस् तपाईँ, रुक्क जानुहोस्।
ल म मेरो काममा गएँ ल।
ए आफ्ना आमालाई जन्मेदेखि देख्न पाइनँ, बाबु भनेका मरेर गए, अर्का दिदीले सम्झाएर के सम्झिन, जान्छु आफ्नै काममा।
साला मेरो जीवन धिक्कार छ मेरो, के गर्ने होला म? उता भाइलाई पनि बचाउन सकिनँ, त्यो साहु बनाउँदाले मलाई वारेन्ट दिइरहेको छ। अब म यो गाउँमा बस्दिनँ, यो गाउँबाट बसाइ सरेर म मेरो दिदीको गाउँमा जान्छु भागेर। हेलो, के हो?
किन मेरो पछि लाग्नुभएको तपाईँ? जानुहोस् आफ्नो बाटो चुप लगाएर।
किन हुनु नि, तिमीलाई धेरै गरौँ भयो होला भनेर के यसो सघाइदिउँ भनेर के। देऊ म बोकिदिन्छु, ल्याऊ ल्याऊ ल ल्याऊ
ए पर्दैन के म
ल्याऊ, कति गरौँ हौ यो।
लु।
ल जाउँ हिँड जाउँ, ल हिँड।
तपाईँ को हो? यसरी नचिने मान्छेसँग बोल्न नहुने थियो।
तेरिका के भएर तिमी? म चिनिहाल्छु नि, ल बस एकछिन। अँ एउटा कुरा सोधौँ है, तिम्रो घर कहाँ हो अनि नाम के हो नि?
मेरो नाम चाहिँ सङ्गीता हो। यो गाउँमा बसे सरेर आएर बसेको। ऊ माथि भन्ज्याङमा हाम्रो पसल छ। बरु तपाईँ चाहिँ कहाँबाट आउनुभएको नि? नयाँ देख्दैछु यो गाउँमा।
यो पानी म तिम्रो घरसम्म पुर्याइदिन्छु, ल।
अह हुँदैन हुँदैन हुँदैन, म आफै लगेर जान्छु।
ल
अहिले फेरि नचिने मान्छेले घरमा लानुहुन्न, आमाले मार्छिन् फेरि। बरु यसो कहिलेकाहीँ आउनु न होटेलमा खाजा खानुलाई।
ठिकै छ नि त, अब राम्रै मान्छेको हातबाट मिठो खाना खानु पाउनु भयो। म बिस्तारै आउँला नि त है कुनै दिन है। ल ल।
हस् ल म गएँ है।
ज्यान ओइ, के हो तेरो पाप?
दिदी
तँलाई अलिकति लाज शर्म लाग्दैन बाबु? त के भएको? त कस्तो थिइस्, कस्तो भइस् आज? तँलाई जन्मिँदाखेरि मेरो बाबुआमा कति रुन्थे, कति खुसी भएको थिए। हे भगवान, तँलाई अलिकति इज्जतको पनि तँलाई ख्याल गर्दस्, गाउँ घर समाजले के भन्छ त्यो पनि तँलाई अलिकति ख्याल छैन।
दिदी, मेरो केही पनि गरेको छैन क्या, जति गरे पनि समाजले मलाई नराम्रो दृष्टिकोणले मात्रै हेर्छ, के गर्ने?
तँ गति हुनु पऱ्यो नि त। तँ जन्मेको दिनमा बाबुआमा कति खुसी, कस्तो भएको थिइस्। तँलाई के कुरामा चाहिँ कमी बनाइदिएको थियो ल भन त बाबु? तँलाई केही कुरामा पनि कमी गराइदिएको थिएनन् बाबुआमाले। तँ यत्रो थिइस्, मैले हुर्काएँ, बढाएँ, पढाएँ, कत्रो ठुलो मान्छे बनाउँछु भनी मेरो कत्रो सपना थियो। तैँले आज मेरो इज्जत फालिस्, त्यत्र बाबुआमा बाजेको सबै इज्जत फालिस् बाबु। कसको के तैँले बुद्धि बिगारिस् कि के भयो मेरो बाबु?
दिदी म केही पनि भएको छैन क्या, तपाईँ टेन्सन नलिनु। तपाईँको इज्जत जाने काम केही पनि गरेको छैन दिदी मैले। ल
तैँले गरेछस् बाबु, तैँले इज्जत तेरो ठाउँमा तैँले इज्जत काम गरेको छैन भनेको छ, तर यो गाउँलेले तँलाई राम्रो कसैले मानेको छैन बाबु। तँ यस्तो नहो बाबु। तेरो कामले गर्दाखेरि म तेरो पिरले गर्दाखेरि सुकेर गइसकेँ। हे भगवान, मेरो घर परिवारको इज्जत भनेको यति पनि राखेनस् बाबु। त किन यस्तो भएको त बा? त हे भन्न, त किन बिग्रिस्, कसको कारणले बिग्रिस्?
ए दिदी टेन्सन नलिनु क्या।
तेरो कारणले गर्दा बाबुआमा पनि सानो बेलामा मरे। तँलाई मैले कति गरेर हुर्काई बढाएँ पढाएँ, त आज यस्तो यस्तो हुँदाखेरि पनि मैले कसरी सहने बाबु, म कसरी सहने? त के भएको यस्तो यो?
यति गाह्रो ल।
तेरो कारणले गर्दाखेरि पनि गाउँ घर संसार तेरो भाइ यस्तो उस्तो भन्छ, तेरो ज्याकीले यस्तो भएको भन्छन्। खाना पर्दैन अब, ले घर जान पर्दैन, खाना पर्दैन। कति खान्छस् कति खिच्छस्, ले हिँड्छ। यसले जति गरे मैले सुधार्न सकिनँ, जति गरे सुधार्न सकिनँ। ल यहाँ मरिरह जान्छु म। बच्चा यति गरेन क्या, आफ्नो घर परिवारको इज्जतको अलिकति ख्याल यहीँ राखेर सुतिरहेको म गएँ।
के गरेछ? यही घरको साउनलाई सोध्नु पर्ला।
आन्टी, के भयो हजुरलाई? किन यसरी टोलाएर बस्नुभएको?
के भयो भन्ने, के टोलाउने के नटोलाउने नानी, मलाई त साह्रै पिर छ। मलाई यति पिर छ कि न छोराले हेर्छ, न छोरीले हेर्छ, न लोग्नेले हेर्छ। म एक्लो भएको छु नानी, मलाई जस्तो पिर कसलाई छ र म कति रुने, म कति कराउने।
चिन्ता नगर्नु न, म छु त तपाईँको लागि। तपाईँको छोरा अनि छोरीले त्यस्तो गर्यो भनेर किन चिन्ता गर्नुहुन्छ?
के हो, कहाँ गएर आउनुभएको तपाईँ? होइन टन्न सुन त लाइएछ त, झपक्क आएर। राम्रो पसल त राम्रो चल्यो होला नि, छैन र? मेरै भाइले कति खाए, कति उडायो, कहिले मोबाइल, कहिले पर्स, कहिले घडी, कहिले बाइकसम्म उडाइसक्यो तपाईँको पसलको कारणले गर्दाखेरि। लुट्नुसम्म लुट्नुभयो हाम्रो भाइको पैसा त। अनि न तपाईँलाई नभने कसलाई भन्ने त? व्यापार हुन्छ भन्दैमा सधैँभरि धकाउनुहुन्छ त? तपाईँहरूले पनि आफ्नै व्यापार भनेर चाहिँ अलिक ठिक गरेर यसलाई त हुँदैन यसरी खुवाउन भन्ने। सर्वस्वै भएको जति पैसा तपाईँकै घरमा पो पुग्यो कि टुनामुना पनि लगाइदियो क्या हो मेरो भाइलाई? अन्त त काहीँ पनि हिँड्दैन त, खालि तपाईँको पसल देख्छु। त्यो भएर पनि मलाई रिस उठेर नि तपाईँको पसलमै आउन आँटेको थिएँ, तर बाटैमा भेटेर मात्रै है। फेरि
पसलमा खाना आउने तेरो भाइ पनि के थाहा मलाई, निधारमा लेखेको छ र आफै खाना आउँछ। म त व्यवहारी मान्छे हो, हामी त व्यवहार गर्नु परेको छ, बिक्नु परेको छ। भाइ बहिनी निधारमा लेखेको छ, के निम्तो पठाएको मैले आऊ भनेर। बोक्सी रे के के रे टुनामुना लगाएर म झाँग्री हो, बोक्सी हो, गाउँको सोझो मान्छेले जे पाए त्यही बोल्ने, मुखसुख च्यार्नु छिज मेरो भनिदिउँ।
मुख पो च्याच्छु भन्छ है, लाज नभए कि नकचरी नकचरी दुनियाँलाई ठगेर पैसा कमाएर फुर्ती गर्छस्। मेरो भाइ र दुनियाँ गाउँमा तेरो पसल हेर, तेरो
के रे के रे न तँ नकचरी म दुःख गरेर बस्ने मान्छे नकचरी, त्यो बाटो बाटो त्यो मुख थाक्दै नकचरी।
पसल म सुकाइदिन्छु, तेरो पसल म सुकाइदिन्छु। कति दुनियाँलाई ठगेर पैसा कमाइछस्, कमाएर राखेको पैसा तँलाई हेर्दैछ, तेरो पसल सुकाएर छोडिदिन्छु।
लु सुक त, लु सुक त, म भने लु देखाएर म दुःख गर्ने मान्छे हो, सुक त, लु सुक त, हेर तेरो पागल कसरी सुक तँले सक्छ?
त बढी बढी भइछस्, त बढी भइछस्, तेरो फेरि पर्खाइदिउँला नि, तेरो पर्खाइदिउँला नि फेरि। मेरो हातमा दही जमेको छैन, हातमा पऱ्यो भने त तर दिदी होस् चाल्नु भनेर, दिदी होस् भनेर मात्रै तेरो पसल हेर कसरी सुकाएर छोडिदिन्छु।
इस जम्छ, जम्छ दुःख गरेर खानेको रिस गर्ने, तै दुःख गरेर खाने जा
दुनियाँलाई ठगेर कमाएको पैसा मलाई रिस उठेर आँखा नि भेट्दैछ।
सक्छ भने त कमाउन।
दिदी एकछिन ल, ए एउटा कुरा सोधौँ न है, यो सङ्गीता घर कतातिर होला?
यतै हो बाबु,
ए तपाईँले चिन्नुहुन्छ सङ्गीतालाई?
किन नचिन्नु, मेरै छोरी हो नि।
ए हजुरको छोरी पो?
हजुर
ए उसले मलाई खाजा खाने भयो नि, उता आउनु मेरो होटल छ भन्थ्यो भन्ज्याङमा, त्यही भएर मैले त नचिनेर थाक्दै थाकी एकदमै थाकिरहेको छु। ढुङ्गा खोज्दाखेरि देउतै भेटेछु। ल जाउँ न त आन्टी, ल जाउँ, तपाईँकोमा गएर चिया पनि खाउँला।
हुन्छ, हस् हस्, भोक लाग्यो त हिँड हिँड।
ल जाउँ, आउनुहोस् आन्टी, जाउँ जाउँ जाउँ।
छोरी, क्या छोरी कता गइहाल खोइ, सामान लिएर आएको त। सङ्गीता छोरी यता हेर त, मैले को लिएर आएको छु।
ए तपाईँ पो, म यताबाट आउँछु है।
हुन्छ।
हेर्नुहोस्, तपाईँ यो गाउँमा आउनुभएकोदेखि एकदम धेरै विश्वास गरेको छु मैले। फेरि गाउँका मान्छेहरूले थाहा पायो भने नराम्रो सोच्छ। मैले यति धेरै हजुरलाई माया गरेको छु नि, र सँगै जिउने मर्ने भनेर हामीले कसम पनि खाएका छौँ। पछि फेरि धोका त दिनुहुन्न नि तपाईँले मलाई।
हैट, त्यस्तो पनि गर्छ, त्यस्तो कुरो कहिले नसोच, बुझ्यौ? तिमीलाई त म जीवनभर माया गरिरहेको छु, बुझ्यौ?
त्यो त हो, भए पनि खै फेरि भोलि बदनाम भयो भने।
चुप लागेर बस। तिम्रो मम्मीले छ नि मलाई बियर खान्छ भनेर चाहिँ अलिकति रिसाउनु भएको छ नि, त्यस्तो केही पनि चिन्ता नमान्नु, म सबै मनाउँछु, बुझ्यौ?
त्यही पनि आमा मात्रै हुनुहुन्छ यो संसारमा मेरो आफ्नो भनिने। भोलि यदि के गरे त्यस्तो बदनाम भयो अथवा नराम्रो भयो भने।
ए नानी, त्यो एउटा भन्ज्याङमा सङ्गीता भन्ने एउटा केटी रहेछ।
ए
त्यो केटीले मेरो भाइको सर्वस्व खाइने, कस्तो नक्कली छ रे, कसरी लुटेर खान सके कि अलि होटलमा नानी।
होटलमा तपाईँको भाइ पनि त्यस्तै फेरि थापै थापै लुटिदिन्छन् सकिदिन्छन् भन्दा भन्दै जानुपर्ने किन हो?
होइन हो नानी, त्यो केटी तिनीहरूको आमा छोरी ठिक छैनन्। मैले यसो बुझेको अनुसार तिनीहरू त धुत्ताको पो सन्तान रहेछ नि नानी। मेरो भाइलाई त खत्तम पारे तिनीहरूले त, खत्तमै पारेछन्।
ए
टुनामुना लगाएको कि के गरेको हुन् थाहा छैन।
भाइको नि गल्ती होला दिदी, यसो बुझ्दाखेरि त अब केटा मान्छे पनि कतिले कहाँ आउँछन्, राम्रो केटी देखेपछि भट्टी देखेपछि कहाँ छोड्छन् त अनि। अलिक बुझ्नुपर्छ है दिदी, बुझेर मात्रै गर्नुपर्छ।
त्यसकी आमा आएकी रहेछ। यसले मलाई अस्ति पनि नानी बाटो छेकेर झम्टिन जस्तो गरेको थिए। यसलाई आज त यसलाई म छोड्दै छोड्दिनँ नि, यसलाई जगल्ट्याउँछु म आज।
नबुझिकन हातै हाल्नु चाहिँ हुँदैन है दिदी, फेरि न आफ्नै भाइको नि गल्ती छ कि यसो गाउँतिर बुझ्दा त भाइको नि गल्ती छ भन्छन्, फेरि हातै हाल्दा फेरि अप्ठ्यारो पर्ने हो कि।
होइन होइन, मेरो भाइलाई फसाएका छन् क्या तिनीहरूले, त्यसका आमा छोरी फसाएका छन्। यसलाई त आज भुत्ल्याएर छाड्छु। तैँले गर्नु खोजेको के हो? तँ तेरो छोरी तरुनी पालेर मेरो भाइको सम्पत्ति श्री सम्पत्ति खाएर तँ चिटचाट पर हिँड्न पाउँछस्?
के गरे
तँलाई गरेर मैले के गर्ने अब मैले ल भन् त। तेरो
के रे तेरो भाइले मैले के गरेको छ? मेरो छोरी त्यस्तो सोझी छोरीलाई बिगार्नु खोज्ने तैँले
ए प्रभु, त्यो एउटै गाउँको दिदी बहिनी भएर ए प्रभु,
तँलाई म छोड्दिनँ अब।
अझ मलाई चाहिँ हिँड्नु खोज्ने?
तँलाई तेरो तरुनी छोरी पालेर मेरो
हुँदैन
मेरो बुढी मेरो सोझी छोरीलाई बिगार्नु खोज्ने तेरो दिदी भाइलाई ल अनि छोडिदिएको।
श्री सम्पत्ति खाएर तेरो आमा छोरी छोरी
मलाई चुल्लाएको देखेर डाहा गर्दो रहेछ। आफ्नो भाषामा हुनु पर्यो नि, कमाउनु सक्नु पर्यो गरेर त्यसको दिदी भाइलाई त म छोड्दै छोड्दिनँ।
ए झगडा नगर्नु तपाईँहरू आफ्नै गाउँको दिदीबहिनी भएर समाज छ, कानुन छ, मिलाउनु छैन, सबै मिलाउनु छैन सबै।
मेरो सोझी छोरी देखेर चाहिँ ठगाएर फसाउनु खोज्ने, बिगार्नु खोज्ने
गरिदिन्छस् त।
किन खोजेको?
ल झन् साथी भनेर झन् साह्रो दुःख सुख गफ्दै गर्दै आएको त झन् मै माथि हात उचाल्ने, उसकै भाइको गल्ती हो ल, तपाईँको छोरीको होइन, तपाईँको नि होइन, गल्ती यसकै भाइको रहेछ। जानु जुन जुन
हो त नि, के को जुठी जुटेर यसलाई त ठिक पारेर छोड्छु म।
तँ अहिले तँसँग त लाग्यो कि तेरो गल्ती भएर कति पैसा घुस खाइस् तैँले?
यसलाई ठिक पारेर यसलाई यो दलाल गर्दैछ यो तेरो भाइ बहिनी लिएर मेरो छोरी बिगार्छ।
तैँले कति पैसा घुस खाइस्? तँ घुस खान आएकी रहेछ। यसलाई तरुनी छोरी पालेर
मेरो छोरी तँलाई जेल दिन्छु म तँलाई।
पैसा कमाउनु बसेकी भट्टी बोकेर मेरो भाइको
मेरो छोरी तैँले फकाएर कहाँ लानु खोज्यो भन्दा तेरो दिदीको बम्बई लाने क्या इन्डियामा।
भयो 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 भयो।
त्यो पनि दलै बन्नु खोज्यो होइन, दुईतिर लागेर तैँले पनि मेरो छोरी पो बिगार्नु खोजे जस्तो छ। तँलाई पक तँलाई झन्
झन् के नै खान पाउनु जस्तो गरेर आएको, बेक्ता पनि दुई जाबर मात्रै खायो, मरिरहनु जुझेर।
तिमीले त अझै न्यु खोजेर।
ल लिनुहोस्, के कुरा हो भन्नुहोस्। आमा बाहिर
आऊ यहाँ बस है, आमा बाहिर गएर
ए
के भयो तिमीलाई? मलाई चाहिँ कहाँ भेटौँ कहाँ भेटौँ जस्तो लागेर मैले अँगालो गरिरहेको, तिमी चाहिँ के भइरहेको त्यस्तो?
घरको बुढीले मार्ला नै फेरि तपाईँलाई।
कहाँ बिहे गरिरहेको छु मैले? भर्खर अस्ति मात्र विदेशबाट आगमन भएको होइन, बिहे गरेको छुइनँ। तिमीले सबै गर्ने हो नि बिहे त। हेर न कति राम्रो
ए त्यो छोड्नु न, यस्तो नगर्नु कि। छि।
के छु तिमी?
को आएछ साला? यस्तो मन भयो यार, साला फिल्म्स पनि बर्बाद बनायो, तर यो चाहिँ भएछ। ल ठिक छ। गेट यसैले गर्छ जे गर्छ।
यो बर्खाको चामल कस्तो घुन लाग्छ, सिसा भेटिन्छ, कहिले सियो धरी भेटिन्छ क्या, तर मान्छेहरू लाउँदैन, नकेलाई खान्छ, कसरी खान सकेका होलान्।
दिदी गुड मर्निङ।
Morning morning.
दिदी हेर्नुहोस् न, मेरो त हिजो मोबाइलै हराएछ, तपाईँ राख्नुभएको थियो?
तँलाई अलिकति लाज छैन बाबु, कहिले घडी हराए भन्दै आउँछस्, कहिले हातको च्यान हराए भन्छस्, कहिले बाइक हराए भन्छस्, यत्रो मोटो सिक्री बनाएको थियो त्यो पनि हराइसकिस्, कहिले पर्स हराए भन्छस्, आज मोबाइल हराइस् बाबु त कुन चाहिँ दिन त आफै हराउँछस् क्या, यस्तै पारा हो भने त आफै हराउँछस्। के हो त्यस्तो यो? अरे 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 कस्तो बनाएको भाइ, कस्तो भइस् होइन।
ए भनेपछि तपाईँले मेरो मोबाइल राखिदिनु भएको छैन है दिदी? ओहो, यो मोबाइलमा यति इम्पोर्टेन्ट फाइलहरू थियो कि दिदी, यो हरायो भने त म त बर्बादै हुन्छु, सर्वस्व हुन्छु दिदी म त। भनेपछि त मैले यो मोबाइल जसरी खोज्नुपर्छ। ल म मोबाइल खोज्न गएँ दिदी। ल
होइन इम्पोर्टेन्ट काम छ भन्थ्यो, त्यो मोबाइलमा के के छ, के के बदमास गरेको पनि छ त्यसले, त्यही बचाउनुको लागि जान लागेको होला यो। यसले राम्रो काम गरेको मान्छे त होइन यो, यसले कहिले पो राम्रो काम गरेको छ, यसले राम्रो कामै गर्दैन। होस्, पकाउँछु भात खान्छु, यसको तन्थाम र मन्थामले होस्, यसले गरेको त कहिले गरे र यसले राम्रो मलाई सुख शान्ति कहिले दिएको छ र।
दिदी हेर्नु न, म हिजो पुरै झ्याममा थिएँ, मेरो त मोबाइलै हराएछ दिदी, के गर्नु? तपाईँले राखिदिनु भएको छ कि?
हिजो हो मैले बेर धेर खानुहुन्न भनेको थिएँ, मागी मागी खायो फिट्टु। के म त मेरो त बिक्री गर्नुपर्ने हो, दियो। तर पनि मैले पैसाको लोभ व्यापारको लोभ नगरिकन धेर खानुहुन्न भनेको। दिदीभाइ पनि आएको थियो। अब म त मेरै पसलको धुनमै थियो। अब मोबाइल हरायो, मोबाइल यहाँ छोड्यो छा भन्ने कुरो हुन्छ, के थाहा मलाई? त्यो दिदीभाइले लग्यो कि त्यहीँ सोध्नु जानु, उनीहरू कहाँ छ के छ, घरमा उयो कता गयो के थाहा मलाई।
हेत्तेरिका, कहाँ चाहिँ गयो त मेरो फोन? दाम भयो। हेर एउटा कुरा म भित्री मनबाट भन्छु, नरिसाउ ल। तिम्रो त पसल पनि छ, मम्मीको पनि टन्न गहनाहरू लगाएको छ। म तिमीलाई मैले अलिकति ब्ल्याकमेल गरिराखेको थिएँ, किन भनेदेखि म एकदम प्रब्लममा परेर मलाई 1 करोड पैसा चाहिरहेको छ। त्यस कारणले तिमी सक्छौ भनेदेखि मम्मीलाई फकाएर मलाई 1 करोड उपलब्ध गराइदिन सक्छौ भने।
के रे ब्ल्याकमेलिङ? कस्तो ब्ल्याकमेलिङ?
तिमी पत्याएको छैन, तिमीलाई कि मैले तिमीलाई अस्ति जुन गरेको थिएँ नि त्यो सबै भिडियो बनाएको छु, हेर त तिमी नपत्याए ल हेर, हेर है म देखाइदिन्छु, ल हेर, ल तिमी पत्याएको छैन नि तिमीलाई कि, ल हेर त, देख्यो होला नि।
किन यस्तो गर्नुभएको तपाईँले? मेरो जिन्दगीमाथि खेलवाड गरिरहनु भएको तपाईँले? त्यो मोबाइल दिनुहोस् त।
तिमी एकदम नच्याट्यौ ल, भनेको कुरा मान, मैले जहाँ बोलाएको छु नि त्यहीँनिर आउने, भने मान्छौ भने मान, नभए म यो फोन नै म तुरुन्त एक फेर पटम किन्दा साथ सारा संसारभरि म भाइरल गरिदिन्छु, बुझ्यौ?
मलाई कुरा केही पनि थाहा छैन। त्यो मोबाइल दिनुहोस् कुरा, म भिडियो डिलिट गर्छु।
तिमीलाई गरिदिइहाल्छु नि, त्यो मैले भनेको 1 करोड लिएर आउन हुन्छ कि हुँदैन?
धोकेबाज, म त एक छोड्दिनँ दुई छोड्दिनँ त जस्तो जालीलाई, बुझिस्?
जा, जे गर्न मन लाग्छ त्यही गर। मैले भनेको छु, मैले बोलाएको ठाउँमा भनेको बेला आएन भने तुरुन्त भाइरल गरिदिन्छु, बुझिस्?
कस्तो दिनमा विश्वास गरेछु मैले। अब त्यो भिडियो भाइरल गर्दैन के गर्ने होला?
सङ्गीता, तँ त ऐपछि खुसी हुँदै हिँड्थिस् त, आज किन सिरियस देख्छु, के भयो तँलाई?
मलाई धेरै टेन्सन छ दाइ, अनि कति पिर छ मनमा, त्यही भएर अलि सिरियस भएर हिँडेको। कता जान लाग्नुभयो तपाईँ?
टेन्सन? कस्तो टेन्सन पर्यो तिमीलाई? फेरि मैले केही गर्न सक्छु कि? मलाई सुनाउ न त।
के सुनाउनु र दाइ, भन्नु कि नभन्नु? तै पनि सोधिहाल्नुभयो, भन्नै पर्यो। त्यो हाम्रो गाउँको एकजना दाइ हुनुहुन्छ के, उहाँले मेरो सेभ गरेर राख्नु भएको छ।
ए भिडियो पो? कस्तो भिडियो, राम्रो कि नराम्रो?
खै राम्रो भन्ने कि नराम्रो भन्ने दाइ, अब खै त्यो दाइले मलाई मन पराउँछ भन्नु भइरहेको थियो, हाँसेर बोलेको मात्रै के थिएँ, अब त्यसले नै अब सानोबाट ठुलो कुरा बनाएर भाइरल गरिदिन्छु, तँलाई बदनाम गरिदिन्छु भन्नु भइरहेछ।
ए
टेन्सन छ दाइ, त्यही भएर मलाई अलिकति सिरियस।
पक्का बहिनीलाई ब्ल्याकमेल गर्न खोजेछ। ठिक छ, त्यो दाइ कहाँ भेटिन्छ?
खै यतै गाउँतिरै होला।
ठिक छ, म त्यो भिडियो फिर्ता ल्याउने कोसिस गर्नेछु है, तिमी टेन्सन नमेल्नु, अहिले जानु।
हस् त।
दादा मोबाइल चोरिहालेँ हिजो, अब गएर भट्टीमा गएर रसी टन्न हान्छु, सोलिनसँग पनि भेट्छु म।
साइको, यो त दादाको मोबाइल होइन र, विदेशबाट ल्याएको। खै एकचोटि हेरौँ त। म राख्छु है, म राख्छु।
दादा हजुर भने काम मैले सक्दिनँ, अर्को मान्छे खेलाउनु, म सक्दिनँ अब त्यो।
किन सक्दैनस्?
मसँग पैसा ऊ सबै खाएर लुटिएको छ, मलाई त्यो गरेको छ, बुझ्नुभयो नि?
के भन्दैछ यो?
के भन्नु अब, लुटिएको छ, मेरै पैसा लुटिएको छ केटाहरूले, के गर्नु त?
कसले भन्यो?
केटाहरूले लुटिरहेको छ, मान्छे केटाहरू छ भनेको छ,
नचाहिने नचाहिने कुरा गर्ने होइन, मेरै खाएर तिमीहरूलाई के बोसो लाग्यो क्या तेरो पेटमा?
बोसो लागेको छैन, बुझ्नुभयो नि दादा? तर मलाई पुरै कुट्यो केटाहरूले।
को हो त्यो? धोका लिएर कहाँ लागेको छ के हो त्यसलाई? मेरो यस्तो वफादार भाइलाई कुट्न सक्ने भनेपछि त्यो चान्चुने मान्छे होइन। पक् मैले जानेको छु भोलि त्यो को रहेछ म पत्ता लगाउँछु। नाति बाबु म छु,
दादा यहाँ सुन्नु, लामा कपाल पालेको छ, बुझ्नुभयो? मोबाइलमा लुट्यो, पर्समा लुट्यो मेरो दादा, बुझ्नुभयो नि? त्यो मान्छेलाई हान्नै पर्छ हामीले।
ल त चिन्ता नगर।
दादा हो।
ल जाउँ, म भोलि ठिक पार्छु। मलाई पक। ओए, तैँले ठुलो गल्ती गरिस्, अब देख्ला साला। साला, त्यसले आज पनि मलाई मेरो मोबाइलबाट टाढा बनायो। सारा प्रमाण त्यसैमा थियो यार। पक साला,
छोरी, तँलाई के भयो? त्यतिकै भित्र हिँड्नु लाग्यो, के पिर पऱ्यो छोरी? भन त म आमालाई।
चुप लागेर बस बुढीबो, म जान्छु। मलाई हेर्दै टेन्सन।
यो मान्छेलाई देखाएको छ भाइ?
ए यो मान्छे,
अँ,
यो मान्छेलाई देखेछु दाइ।
यो मान्छेले मलाई नराम्रोसँग डुबायो नि।
यो मान्छे दादा, यो मान्छेलाई मैले पनि खोज्दैछु। यो मान्छेले हाम्रो गाउँमा एउटा केटीलाई ब्ल्याकमेल गरेर करोडौँ रुपियाँ माग्दै रहेछ।
हो भाइ, त्यसले मलाई करोडौँ डुबायो। त्यसलाई भेटेर के गर्ने होला?
दादा तपाईँलाई पनि ब्ल्याकमेल गरेछ है त्यसले त।
गर्यो त।
अब त्यसलाई केही गर्ने होइन दादा, त्यसलाई भेटेर सिधै छप्काइदिने हो।
ल यिनीहरू खोज्न जाउँ, अब जाउँ।
तँ खुरुक्क लाएर डेढ करोड बोकेर पानी ट्याङ्कीमा आउने भए आइज, नत्र म तेरो भिडियो भाइरल गरिदिन्छु, बुझिस्?
छोड्दिनँ।
मार मार, हान आउने छोरी चेलीलाई तापलाई त छोड्नु हुँदैन। हान हान, त्यो ढुङ्गाले हान, हान हान, ढुङ्गाले हान, ढुङ्गाले।
बहिनी, ए दादा मरिसक्यो त, मरिसक्यो।
मरिसक्यो, ल ल
ए बहिनी,
मरिसक्यो त, छोड्देऊ, उठ्नु, उठ्नु। यसले मेरो 1 करोड खायो, अब मरेर गयो, जाउँ छोडिदिउँ, अब मरिसकेपछि के गर्ने?
मरोस् दिदी, जाउँ
ल यो बहिनी जाउँ हामी।
होइन, मेरो भाइ बिहानदेखि हिँडेको यस बेलासम्म आएको छैन। कतै केही त भएन भने कता कता डर लागिरहेछ मलाई। दाउरा।
दिदी। खास भन्दाखेरि त्यो गुन्डाले यो बहिनीलाई ब्ल्याकमेल गरेर रहेछ, कस्तो कस्तो भिडियो खिचेर पुरा भाइरल गराइदिन्छु भनेर रहेछ। सब मैले हेरेर डिलिट गरिदिएँ, अब प्रमाण केही छैन दिदी।
ओहो, ठिक गर्यो भाइ। ल, अरू काम जे जे गरे पनि यो काम चाहिँ धेरै राम्रो चेलीको उद्धारको लागि गऱ्यौ। अब गाँजा साजा खाने चुरोट बिडी खाने मात्रै सोचेको थिएँ, तर तिमीमा एउटा राम्रो मान्छे पनि रहेछ, एकदम खुसी लाग्यो। के कसो दाइ?
एकदम राम्रो नि यो भाइलाई त मैले एकदम ट्यापे सम्झिन्थेँ नि, यो त पुरा समाजसेवी पो रहेछ यो भाइ त, देख्न त नराम्रो थियो, एकदम राम्रो गरिरहेको गरेर thank you है भाइ, खुसी लाग्यो एकदम।
रहेछ, खुसी लाग्यो, खुसी लाग्यो।
अनि दाइ दिदी उहाँलाई मारेको कसरी देखिन नि है।
भन
हामी छौँ त ढुक्क हौ न। अब उहाँले पनि पुरानो फ्यालिदिए, भाइले पनि पुरानो फ्यालिदिइहाल्यो।
ख्याल दिइहाल्यो, हामी आफै मान्छे कसले देख्ने, अब रिपोर्ट रापोर्ट काहीँ पनि परेको छैन, हामी मात्रै हौँ, यसलाई टेन्सन
अब दाइ दाइ साथमा हुनुहुन्छ, हामी छौँ ढुक्क हौ। पछि भनेको देखाइ जाइगला यो कुरा हामी मात्रै फेरि केही भएको जस्तो गरेर चाहिँ नहिँड नि फेरि।
हो, अब तपाईँ प्रमाण सबै डिलिट भयो, त्यसलाई मारेको पनि कसैले देखिएको छैन।
छैन।
अब घरमा जानुहोस्, आनन्दले आफ्नो पसल चलाएर बस्नुहोस्, अनि गाउँ समाजले पनि केही भन्दैन। पछि पऱ्यो भने हामी सबै देखाउँला है।
हामी बिहोरौँला, हामी सबै छौँ,
हो
ल जाउँ, ल।
हामी बिहोरौँला, परे हामी बिहोरौँ।
हो, ल जाउँ, ल जाउँ।